र भरे साँझमा हामी बम्बुमा गएर चाहिँ त्यहाँ हाम्रो सुत्ने बन्दोबस्त जहाँ हुन्छ, त्यसपछि माथि बेस क्याम्पसम्म हामी 3 दिन 4 दिनमा चाहिँ बेस क्याम्प पुग्ने हाम्रो एम छ। र आजको हाम्रो एबिसीको टुरमा जाँदैछ हाम्रो।
दाइ, आज हामी एबिसीको लागि निस्केछौँ है यहाँबाट छमरङबाट।
अहिले अलि फेचे फेचे भएको छ, हामी ठ्याक्कै 2 घन्टामा आइपुग्यो छम्लुङबाट सिनुवा चाहिँ।
हजुर हजुर।
अब यहाँ हामी लन्च गरेर चाहिँ आज बम्बुमा बस्न जाने हो।
It's been great the whole time we've been here. We've done the whole sanctuary and we've done the circuit around also now.
Yeah, we're coming down from ABC after we went over the Annapurna Circuit, and we're heading down to Pokhara, and then back to Kathmandu, and then fly up to Lukla, go to Everest Base Camp, Kala Patthar, then come back.
Yeah yeah
Good, the weather's nice, the people are friendly here, and it's been a beautiful experience.
Yeah.
My third time here.
अहिले हामी बिहान छमरङबाट 7:15तिर हिँडेको थियौँ हामी यो एबिसीको लागि। तर आज हाम्रो नाइट स्टे बम्बुमा छ र अहिले भर्खरै मात्रै हामी सिनुवामा आइपुग्यो र यहाँ सिनुवामा हाम्रो सांस्कृतिक टोलीको हाम्रो केटाकेटीहरूको खाना यहीँ बनाएको छ। अब आफ्टर लन्च हामी यहाँबाट बम्बुको लागि मुभ गर्छौँ।
त्यो
सिनुवा लजमा लन्च लिँदै। हजुर, ए हुन्छ हुन्छ।
मलाई सब भयो, म पनि भयो भयो बाबु।
खाना त खाना पनि सुइसुई खाइरहेको छ त हाम्रो प्रमोद साथीले। के भन्नुभयो? नाम चेन्ज, नाम ए सरी, सिनुवा।
ल हामी अहिले सिनुवा लन्चमा चाहिँ लन्च भयो।
अब हामी बम्बुमा जाँदैछ।
कति छाम्बै त, कति छाम्बै त, कति छाम्बै त,
आम्बै भेल्नै आम्बै।
कति छाम्बै त, बिरामी भएको
नमस्ते।
कति छाम्बै तले
Hello.
ठुलोबाट बम्बुको झन्।
Very good, very good trekking. अहिले हामी खुल्दुको छेउमा आइपुग्नु लागेको छ।
हजुर, कति छाम्बै बिरामी, कति छाम्बै बिरामी।
मलाई केही फरक परेको छैन, यो छोराछोरीसँग हाँसो गर्दै आएको।
हजुर,
अझै 3-4 घन्टा हिँडे पनि केही प्रब्लम हुने छैन। धन्यवाद।
अहिले हामी ओप्ली प्लेमा आइपुग्यो। अब बम्बु आउनलाई नजिकै छ। ओप्ली प्ले भन्छ यसलाई। ओप्ली
ठिक छ।
बाटो विराट ओह्रालो।
भेना कति छ्याबा क्या।
यहाँनिर चाहिँ हामी पछाडिपट्टि त्यो भिरमा पहिला एउटा भेडागोटाले थियो, उसको 3 वर्ष एउटा खसी थियो, त्यो चाहिँ तल भिरतिर खस्न लाएर चाहिँ समात्ने भनेर चाहिँ जाँदाखेरि चाहिँ त्यो ज्ञानलाम भन्ने चाहिँ यहीँबाट खसेर तल खोलामा मऱ्यो अनि खसी चाहिँ बाँच्यो। त्यसलाई चाहिँ हामीले जति पनि यता आउँदाखेरि चाहिँ उसलाई एउटा फुल चढाउँछ क्या त्यसलाई है। माथिबाट आउँदाखेरि चाहिँ कुनै सिकारहरू केही माथिको चिजहरू ल्यायो भने हामीले एउटा सिकारको चौटो चाहिँ त्यो ज्ञानलामको भाग भन्ने त्यहाँ दिन्छ क्या। ल हामी अहिले छमरङबाट आएको थियो, अहिले 1:15 भनौँ 1:20 भयो। अहिले हामी बम्बुमा आइपुग्यो। आजको हाम्रो बास चाहिँ यहीँ हुन्छ। भरे सानो एउटा प्रोग्राम पनि यहाँ छ। धन्यवाद।
बम्बुमा आइपुग्यो भिडहरू।
साजन तुमसे प्यार कर। दर्शकबिनहरूलाई तमु प्ये ल्हु सङ्घ केन्द्रीय युवा समितिको तर्फबाट स्वागत गर्न चाहन्छु र हाम्रो तमु प्ये ल्हु सङ्घ केन्द्रीय युवा समिति भ्रमण गर्ने क्रममा आज सातौँ दिन हामी ब्याम्बो भन्ने स्थानमा आइपुगेका छौँ। विविध सांस्कृतिक कार्यक्रममा हामीलाई सहयोग गर्ने हाम्रा व्यक्तित्वहरूलाई हामी यहाँ फुलद्वारा सम्मान गर्न गइरहेका छौँ।
साथीहरू सबै आउँ है, कलाकार भाइ बहिनीहरू। कसैलाई कस्तै टेन्सन, कसैलाई कसै टेन्सन। लुकाउने चुप लाग्न अहिले, चुप लाग भनेको होइन, एकछिन है, मैले लुकाएको होइन क्या, नभन क्या अहिले।
तपाईँहरू यो पोखराबाट आफ्नो गुरुङ जातिहरूको वेशभूषा र संस्कारलाई पहिचान गर्नका निम्ति यसरी आर्थिक सङ्कलन गर्नका निम्ति यस अन्नपूर्ण आधार शिविरमा जुन ढङ्गले अब त्यत्रो साहसपूर्वक त्यत्रो अब दुःख गर्नुभयो, त्योप्रति हामी अत्यन्तै अब मर्माहित छु, हामी अत्यन्तै खुसी छु।
बम्बुमा आएर हामी बेलुका एउटा 1.5 घन्टाको कार्यक्रम देखायो। त्यसपछि अहिले हामी सबैले ब्रेकफास्ट खाएर अब हामी देउरालीको लागि हामी मुभ हुँदैछ।
Bye bye.
खैले छाबे त।
ल हामी अहिले बम्बुबाट हिँडेर आएको थियो, अहिले यो दोभान भन्ने ठाउँमा आइपुग्यो। अब यहाँ सानो एउटा प्रोग्राम गरेर हामी हिमालय गएर चाहिँ लन्च हुन्छ।
मिस कस्तो छ तपाईँलाई?
ठिकै छ।
होइन, कसैलाई चाहिँ अक्सिजन चाहियो भने यहाँ छ है।
कति छामे त?
यस्तो यस्तो नि पकाउने त।
ओ ठिकै छ।
प्रोग्राम हुन्छ।
हाम्रो तमु प्ये ल्हु सङ्घ केन्द्रीय युवा समितिको पेछा सङ्कलन तथा कोइबोधि पुनर्निर्माणको सहयोगार्थकमा विविध सांस्कृतिक कार्यक्रम लिएर हामी बम्बोबाट अहिले हामी दोभानमा आइसकेका छौँ। दोभान गेस्ट हाउसका मालिक श्री शङ्करमान तमुको श्रीमतीलाई फुलगुच्छा दिएर सम्मान गरिदिनुको लागि म संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यस्तै अन्नपूर्ण गेस्ट हाउसका मालिक श्री गोविन्द तमुलाई पनि फुलगुच्छाद्वारा सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै टिपटप होटलका मालिक श्री जगत प्रसाद तमुलाई पनि फुलगुच्छाद्वारा सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
तमु प्ये ल्हु संघको सांस्कृतिक कार्यक्रम लिएर यस्तो हाम्रो ठाउँमा आइदिनु भएकोमा हामीलाई हाम्रो तीन घरबाट चाहिँ धेरै धेरै धन्यवाद छ।
ल अहिले हामी बम्बुबाट आएको थियो। यहाँ दोभानमा हाम्रो सानो एउटा कार्यक्रम थियो, त्यो सकेर अब हामी हिमालयतिर चाहिँ जाँदैछ। आजको हाम्रो लन्च हिमालय, त्यसको बादमा चाहिँ देउरालीमा चाहिँ आज हामी त्यहाँ स्टे गर्नेछ। Thank you.
Bye bye.
जति माथि गयो त्यति जाडो जाडो हुँदै आएको छ दाइ। मलाई कस्तो दिइरहेको छ भँदैछ दाइ है।
मलाई जति माथि त्यति इनर्जी है।
यता कुना चाहिँ है नानी, यिनीहरूले धकल्दैन। ल हामीहरू अहिले पौनेपरा थानमा आइपुग्यो। हिमालयदेखि अलिकति मुनितिर छ, दोभानबाट आएको। यहाँ यता हिमालय आइपुग्यो, अब नजिकै। ल हामी अहिले बम्बुबाट आयो, यहाँ हिमालयमा आइपुग्यो। अब हाम्रो लन्च यहाँ हुन्छ।
निदाउँदै पनि हिँड्दो रहेछ फोटो।
हिमालय आइपुग्यो हामी ल।
अहिले भर्खरै हाम्रो यो सांस्कृतिक कार्यक्रम लिएर हाम्रो तमु प्ये ल्हु संघको युवाहरू ब्याम्बोबाट बिहान हिँडेर अहिले हामी यहाँ हिमालयमा खाना खाने। आजको नाइट स्टे हाम्रो माथि देउरालीमा रहेको छ।
देखि देखि देखि।
मलाई केही फरक परेको छैन,
हजुर हजुर
एकदम राम्रो र रमाइलो लागिरहेछ। अहिले हामी यो हिङ्कु भन्ने वडा हो यो।
हजुर
अहिले त्यो पारी देखेको त्यो नेभी ब्लू भएको घरहरू त्यही हो के अरे देउराली।
हजुर।
आज हाम्रो केटाकेटीहरू त्यहीँ रेस्ट गर्छ।
हामी ठ्याक्कै देउरालीमा आइपुग्यो।
हजुर।
अहिले कति बज्यो? ठ्याक्कै 4 बजे। ल,
तमु प्ये ल्हु सङ्घ केन्द्रीय युवा समितिको 8औं दिन हाम्रो जुन भ्रमण टोलीहरू हामी आज देउरालीमा आइपुगेका छौँ र हाम्रो जुन पेछा सङ्कलन तथा घोइबोधि पुनर्निर्माण सहयोगार्थ कार्यक्रमको जुन विविध सांस्कृतिक कार्यक्रम लिएर हामी यहाँसम्म आइपुगेका छौँ।
आज हाम्रो माछापुच्छ्रे बेसमा जाने प्रोग्राम थियो, तर त्यहाँ पेक हुन कारणले गर्दा आज हामी एबिसीमा जान्छ। अनि आजको प्रोग्राम र भोलिको प्रोग्राम चाहिँ उल्टो सबै बदली भएको मात्रै हो, अरू केही छैन। भोलि हामी माछापुच्छ्रेमा प्रोग्राम गर्दा आज चाहिँ एबिसीमा।
ओके।
म त कता आएको?
चाइनिज लिएर आउनुभएको?
अनि अहिलेसम्म एकजना भान्जा अलिकति लेख लाला जस्तो भएर फर्क्यो, तर अरू जति आएकोहरू चाहिँ एकदम राम्रोसँग आएको छ।
हजुर।
मलाई एकदम खुसी लागिरहेको छ। अब हामी माछापुच्छ्रेमा गएर लन्च गर्छ, त्यसपछि हामी एबिसीमा जान्छ आज।
अहिले भर्खरै हामी यो एमबिसीमा आइपुग्यो र हाम्रो अहिले भर्खरै यहाँ खबर पाएअनुसार 2-3 ठाउँमा खाना खान बाँटे रहेछ। त्यहाँ नानीहरूलाई त्यहाँ खाना खिलाएर कति नसक्ने नानीहरूलाई यहाँ छाड्छु कसैको जिम्मेवारमा, त्यहाँदेखि हामी एबिसीको लागि हिँड्छौँ हामी। धन्यवाद छ।
ल हामी अहिले देउरालीबाट बिहान आएको थियो, यहाँ अहिले माछापुच्छ्रेमा हामी लन्च गऱ्यो र अब हामीहरू अहिले एबिसी क्याम्पतिर जाँदैछ। आज हाम्रो कार्यक्रम चाहिँ एबिसीमा गएर बस्ने छ। मेरो पछि पछि मात्रै है, म ठिक गरेर लान्छु।
यो प्ये ल्हु संघको कल्चर ट्रुप्स चाहिँ अहिले एबिसीमा आइपुगेको छौँ। अनि अहिले हाम्रो एकछिन सानो प्रोग्राम चाहिँ एउटा कल्चर ट्रुप्सको र त्यसपछि यो रमणीय दृश्यको अवलोकन गरेर हाम्रो यो प्ये ल्हु संघको।